57,000 काण्ड पनि उनलाई नै आरोप लाग्यो। अर्को कुरो तपाईँको त्यो योभन्दा एक हप्ता अगाडि हिरासत काण्ड पनि लागेकै हो। अनि बेला बेलामा यताउति झैझगडा कुराहरू म माथि पनि भए होइन।
जेनिसा बोहराबाट कुटाइ खानु भएको थियो नि त, यो सही हो?
हजुर हजुर, यति खाएँ मैले, आफै कुरो निकाल्ने अनि आफै हातपात गर्न खोज्ने, हिरो बन्न खोज्ने।
धेरै त खाएन।
क्यामेरामा तपाईँको क्यामेरामा हातपात गरिसकेपछि, अरूलाई कुटेपछि अथवा अरूलाई गाली गलोज गरेर कराएपछि मै हुँ भन्ने ठुलो तागत आउँदो रहेछ।
भनेपछि तपाईँले
अरूले त्यस्तो भन्लान् भन्ने सोचले गर्दा हातपात यसरी हातपात गर्न खोज्नु अथवा मिडिया लिएर आएको छु भनेर जबरजस्ती त्यो दादागिरी देखाउन खोज्नु मूर्खता।
गरियो।
मिडियामा मैले मिडियाको अगाडि, क्यामेराको अगाडि यसरी अरूलाई हातपात गर्न खोजेको अथवा ग्याङ लिएर गएर यसो गर्न खोजेपछि म हिरो नै भइन्छ भन्ने सोचेको हो।
नै हो। तपाईँको
घर भने के हो? सेफ हो। मैले भोलि गएर गल्ती जेसुकै गरौँ न, मेरो घर आएर कसैले पनि केही पनि गर्न मिल्दैन। कानुनले त तपाईँको प्रहरी प्रशासनले त यत्तिकै आएर हामीलाई केही गर्न मिल्दैन। जसलाई जे मन लाग्यो त्यही गरिदियो भने त भोलि घर घरमा तपाईँको सुरक्षा कसले गर्ने, मेरो सुरक्षा कसले गर्ने, अरूको सुरक्षा कसले गर्ने? बाहिरतिर भयो भने त मैले यो वाग्लेको केसमा पनि भनिसकेको छु।
के
सिक्ने के अभियन्ता भनौँ अथवा जे जे भने पनि एउटा व्यक्तिले त्यसरी हातपात गर्न जानु दिन दाडै त्यस्तो गर्छन् भने अरूले के सिक्ने त्यो मान्छेबाट, त्यो व्यक्तिबाट के सिक्ने त? अरू बेला चाहिँ
सृजना वाग्लेले लक्ष्मी गदालमाथि कालो मोसो दलेको घटना सेलाउन नपाउँदै फेरि अर्को घटना यस्तै घटेको छ। आफूलाई अभियन्ता बताउने जेनिसा बोहरा चाहिँ सागर थापाको घरमा गएर हुल हुज्जत गरेकी छिन्। यो विषयमा कुराकानी गर्नको निम्ति आज मसँग हुनुहुन्छ रूपक बाँसुरी, जसले चाहिँ केही समय अगाडि मिडियाकै अगाडि जेनिसा बोहराले रूपक बाँसुरीमाथि पनि हातपात गरेको थियो भनेर चाहिँ मिडियामा आएको थियो। यथार्थ के चाहिँ हो? के साँच्चीकै हातपात गरेकी थिइन् त रूपक बाँसुरीमाथि जेनिसा बोहराले? यो प्रश्न पार्न चाहन्छु र उहाँलाई सोध्न चाहन्छु यथार्थ के हो भनेर, र उहाँको नजरमा जेनिसा बोहरा कस्तो मान्छे हुन्? उहाँहरू धेरै पटक मिडियामा सँगै आउनुभएको छ, यो पनि सोध्न चाहन्छु। रूपकजी, यहाँलाई स्वागत छ।
नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
तपाईँले चाहिँ जेनिसा बोहराबाट कुटाइ खानु भएको थियो नि त, यो सही हो?
हजुर हजुर, यति खाएँ मैले, धेरै त खाएन।
थोरै खायौँ धेरै खायौँ, कुटाइ चाहिँ कुटाइ खानुभएकै हो।
त्यो चाहिँ हो। अब कस्तो हो भने टिकटक बनाउने भनेरै त्यो भिडियो बन्न लागेको थियो अथवा मिडियाले खिच्दै थिए, तर तपाईँको त्यहाँ बोल्दै जाँदाखेरि अगाडिका मेरो इन्टरभ्यू दिएको भिडियोको कुरो निकालेर आफै ठुलो स्वर, जो चोर उसकै ठुलो स्वर भने जस्तै आफै कुरो निकाल्ने अनि आफै हातपात गर्न खोज्ने, हिरो बन्न खोज्ने। क्यामेरामा तपाईँको क्यामेरामा हातपात गरिसकेपछि, अरूलाई कुटेपछि अथवा अरूलाई गाली गलोज गरेर कराएपछि मै हुँ भन्ने ठुलो तागत आउँदो रहेछ। अरूले त्यस्तो भन्लान् भन्ने सोचले गर्दा हातपात गरिएको थियो। त्यो
भनेपछि तपाईँ चाहिँ एउटा महिलाको हातबाट कुटाइ खानुभयो रूपकजी।
खाइयो अलिकता। अब यस्तो जोस चलेको थियो कि त्यहाँ अलिकता बढी दुई चार थप्पड बढी आउन लागेको भए मैले हेलमेटले बजाउने खोजिसकेको थिएँ।
तपाईँ प्रतिकारमा तयार हुनुहुन्थ्यो, प्रतिकार गर्न तयार हुनुहुन्थ्यो,
अब आइलाग्ने माथि जाइ त लाग्नै पर्यो। हुन त मैले अहिलेसम्म मिडियामा आएर बोलेँ यो एक वर्षको अन्तरालमा कति
तर तपाईँ एक महिलामाथि जाइ लाग्नुहुन्थ्यो रूपकजी।
लागिन्थ्यो। तपाईँको के हो भने एक वर्षको अन्तरालमा मैले
तपाईँलाई कानुनले दिन्थ्यो जाइ लाग्न?
कानुन अब कानुन भनेर यहाँ के गर्ने त, सबैलाई गोरु राँगा साँडे जसरी छोड्न त भएन नि, तह लाउनु पर्यो कि प्रहरी प्रशासनले पनि तह लाउनु सक्नु पर्यो, ठाउँमा राख्न पर्यो। प्रहरी प्रशासन छ नेपालमा, कानुन छ भनेर तपाईँको सबै डराउने बन्न पर्ने हो, तर डराएका छैनन् नि त। जो हिरो पल्टिन खोज्छन् त्यसलाई त जिरो पनि बनाउनु पर्छ भन्ने कुरा हो भनौँ न।
भनेपछि कुकुरले खुट्टा टोक्यो भन्दैमा आफूले कुकुरको खुट्टा टोक्न जाने यो तपाईँको चलन यो।
त्यही भएर त त्यहाँ मैले हातपात गर्न त खोजेको थिइनँ नि। त्यो भिडियोहरू छ, दर्शकहरूले हेरेको छ, भाइरल बनेको थियो सबैले। त्यहाँ म सहेको थिएँ। एक वर्ष अगाडिदेखि नै मिडियामा म माथि इन्टरभ्यू लिँदा पनि धेरै हातपात गरिएको छ। तर मेरो सोच के हो भने आफूले अरूलाई हातपात नगरौँ, केही पनि नगरौँ, केही समस्या सानोतिनोलाई सहौँ, टार्दौँ। तर त्यसो यसरी टार्यो भनेर सोझोपनालाई, मेरो सोझोपनलाई अथवा सहनशीलतालाई, इमान्दारितालाई अरूले फाइदा लिन खोजेर जबरजस्ती, अब म त भाइरल चर्चितै हो यो नेपालमा, मैले के के काम गर्न सक्छु भनेर मैले बताइराखेको छु। बाँसुरी बजाउँछु, कलाकार हो, तपाईँको 2 करोड सिद्धा आएर समाजसेवा पनि काम गरेको छु, अभियान छ मेरो, निःशुल्क सङ्गीत सिकाउने अभियान पनि छ।
यो त अलिकति बढी घमण्ड भयो कि बाँसुरीजी?
घमण्ड होइन, भएको कुरो त अरूले नभनिसकेपछि मैले भन्नुपर्छ।
कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पनि हुनुभयो नि त।
एकचोटि बताइसकेपछि अब तपाईँले कहिले मलाई भन्नु हुँदैन भने अथवा अरूले भन्दैन अथवा मैले गरेका कार्य कसैले देख्न सक्दैन भने मैले एकचोटि त बताउनु पर्यो नि त। मैले बताएँ भने पछि मेरा छोराछोरीले अथवा मेरा परिवारले पछि ओहो मेरो बाउले यसो गरेछ भनेर कुरा त उनीहरूले त देख्न पाउँछन् नि, अरूले नबताइसकेपछि। त्यही भएर मैले बताइदिएको हो। अनि तपाईँको के भने अर्को कुरो, त्यत्र त्यत्र सामाजिक सञ्जालमा म माथि हातपात गर्दा मैले कसैलाई केही पनि गरेको थिएन, गरे पनि छैन, गर्न पनि नपरोस्। तर
ओके, यो तपाईँको सहनशीलता हो, यो यसलाई तपाईँको यो महानता हो, हामी यसलाई सल्युट गर्छौँ। तर हामी आज विषयवस्तुतिर नै फर्किन चाहन्छौँ, जो जेनिसा बोहराको विषयमा चाहिँ हामी एउटा डिबेट अथवा एक कुराकानी गर्दैछौँ।
हजुर,
तपाईँलाई अथवा तपाईँमाथि हातपात गर्ने जेनिसा बोहरा चाहिँ अरू कसैको घरमा अर्थात् सागर थापाको घरमा चाहिँ गएर हुल हुज्जत गरेछिन्, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ सृजना वाग्लेको अब दोस्रो पार्ट भनौँ न, सेकेन्ड पार्ट होइन। तपाईँको के हो भने सृजना वाग्ले पछि अब यहाँ बोहरा निक्लिन्। अब हुन त के हो भने नेपालमा हजुरको अभियानकर्ता अभियन्ता भनेर अब यो मिडियामा आएर, क्यामेरामा आएर, सामाजिक सञ्जालमा आएर बोल्ने बित्तिकै अभियन्ता हुँदैन। हेर्नुहोस्, अभियान भनेको यो हामीले जसरी चलाउनु पर्छ, हजुरको देशमा स्वीकृति प्राप्त गरेर, राज्यसँग स्वीकृति प्राप्त गरेर केही कुराहरूको अभियान चलाउनु पर्छ। मेरो जस्तै निःशुल्क सङ्गीत सिकाउने कार्यहरू मैले अभियान चलाइराखेको छु, गरिराखेको छु भनेर जस्तै तपाईँ के हो भने अर्काको घरमा गएर यसरी हातपात गर्न खोज्नु अथवा मिडिया लिएर आएको छु भनेर जबरजस्ती त्यो दादागिरी देखाउनु खोज्नु मूर्खता नै हो। तपाईँको यो चाहिँ सोह्र आना कानुनलाई अपहेलना गरेको हो,
भनेपछि नेपालमा अहिले अराजकता बढेको, कानुन फितलो भयो, देशमा जसले जे सक्छ त्यही गर्ने अवस्था आयो, बल हुनेले बल देखाउन पायो, धन हुनेले धन देखाउन पायो भन्नु खोज्नु भएको यहाँले।
त्यो पनि हो। तर तपाईँको कानुनलाई हातमा लिन खोज्ने, कानुनलाई कब्जामा लिन खोज्ने, कानुनलाई मुठीमा लिन खोज्ने चाहिँ कसैले पनि गर्न मिल्दैन र हामीले पनि मिल्दैन होइन। तर यसरी जबरजस्ती भइरहन्छ किन? अरूको देखासिकी गरेको हो कि अथवा मिडियामा मैले मिडियाको अगाडि, क्यामेराको अगाडि यसरी अरूलाई हातपात गर्न खोजेको अथवा ग्याङ लिएर गएर यसो गर्न खोजेपछि म हिरो नै भइन्छ भन्ने सोचेको हो कि?
तर बाँसुरीजी, तपाईँले यति भनिरहँदाखेरि कतै हामीले अर्को कोणबाट पनि हेर्न सक्छौँ कि जेनिसा बोहरामाथि पनि कहीँ कतै अन्याय भएको थियो कि, त्यही भएर अति गर्नु अत्याचार नगरौँ भनेर चाहिँ अत्याचार सहन नसकेर चाहिँ जेनिसा बोहरा सागरको घरमा गएको हो कि भन्ने यो कोणले पनि त हामी हेर्न सकिन्छ नि।
जस्तो सुकै तपाईँको यो लकडाउन छ, लकडाउनमा कोही घरबाट ननिक्लिनु भनेर सरकारले कानमा फुकेको फुकै छ दिनकै दिनरात। अनि तपाईँको अर्को कुरो, अर्काको घरमाथि गएर त्यसरी हुल हुज्जत गरेर जान मिल्दैन। कोही माथि त्यस्तो गरेर आक्रमण गर्न खोज्छन् अथवा त्यस्तो गलत कार्य गर्न खोज्छन् भने त्यो सोह्र आना गलत हुन्छ, सबै अपराधी हुन्छन्। तपाईँको घर भने के हो? सेफ हो। मैले भोलि गएर गल्ती जेसुकै गरौँ न, मेरो घर आएर कसैले पनि केही पनि गर्न मिल्दैन। कानुनले त तपाईँको प्रहरी प्रशासनले त यत्तिकै आएर हामीलाई केही गर्न मिल्दैन भने उनीहरूले त स्वीकृति प्राप्त लिएर हामीलाई पक्राउ पुर्जीदेखि लिएर आएर हामीलाई लिएर जानुपर्छ भने होइन, तपाईँको अरूले गएर जबरजस्ती गुन्डागर्दी शैलीमा गएर कुट्न खोज्नु, यताउति त्यो धम्की दिन खोज्नु भनेको त्यो गलत हुन्छ।
यो चाहिँ गलत हो।
यसै गलत हो। तपाईँको उहाँहरू त कानुनी राज्यमा कानुनको पालना गर्नु पर्दैन, कानुन छैन नेपालमा। त्यसो भए जसलाई जे मन लाग्यो त्यही गरिदियो भने त भोलि घर घरमा तपाईँको सुरक्षा कसले गर्ने, मेरो सुरक्षा कसले गर्ने, अरूको सुरक्षा कसले गर्ने?
ओके,
बाहिरतिर भयो भने त मैले यो वाग्लेको केस पनि भनिसकेको छु, तपाईँको आफ्नो घरमा लाइसेन्स प्राप्त भएर पिस्तोल राखेको हुन्छ, कोही आयो कि ढङ्ग गोली हानिदियो अनि मारिदियो सिद्धियो। त्यस्तै भइदिएको भए के हुन्थ्यो? अनि अहिले पो दुवै पक्षलाई केही पनि भएको छैन त, केही अलि ठुलो क्षति भइदिएको भए के हुन्थ्यो? के सिक्ने के अभियन्ता भनौँ अथवा जे जे भने पनि एउटा व्यक्तिले त्यसरी हातपात गर्न जानु दिन दाडै त्यस्तो गर्छन् भने अरूले के सिक्ने त्यो मान्छेबाट, त्यो व्यक्तिबाट के सिक्ने त? अरू बेला चाहिँ के के भनेर मिडियामा आएर गफ दिएको छ, फाइ फुइ फुर्ती लगाएको छ, यताउति गरेको छ। त्यसो भए त तपाईँको के हो भने अब तपाईँको एउटा थरी कहिले एक थरी बोल्ने, कहिले अर्को थरी बोल्ने, अनि अर्को कुरो त्यो कार्यहरू देख्दाखेरि त्यस्तो देख्दाखेरि तपाईँको एक नम्बरमा 57,000 काण्ड पनि उनलाई नै आरोप लाग्यो। अर्को कुरो तपाईँको त्यो योभन्दा एक हप्ता अगाडि हिरासत काण्ड पनि लागेकै हो। अनि बेला बेलामा यताउति झैझगडा कुराहरू म माथि पनि भए होइन, काण्ड नै काण्ड निकालेर नराम्रो निकालेर समाजमा दाग लगाउन खोजेर भोलि कहिले राम्रो बनिन्छ? उनलाई कसले राम्रो गर्ने? कहिले पनि कसैले राम्रो गर्दैनन्। आफ्नो इज्जत पानीमा मिलाउने हो कि माटोमा मिलाउने हो कि अथवा राम्रो तरिकाले लाने हो भन्ने कुरा उनले बुझ्नुपर्छ।
उहाँमै भर पर्छ।
त्यसरी हुल हुज्जत गर्न मिल्दैन, पाइँदैन भन्ने कुरा हुन्छ।
हजुर, यो पक्कै पनि तपाईँको आफ्नो व्यक्तिगत राय हो, आफ्नो व्यक्तिगत विचार हो र यो घटनासँग तपाईँ सम्बन्धित नभए तापनि तपाईँको हामीले चाहिँ व्यक्तिगत राय ल्याउँ, तपाईँको व्यक्तिगत विचार ल्याउँ, व्यक्तिगत विचार पनि ल्याउँ।
सम्बन्धित होइन यो घटना, म होइन तपाईँको त्यो मात्र होइन के तपाईँको के हो भने एउटा घटना मिडियामा आइसकेपछि सबैले हेरेको हुन्छन्, दर्शकहरूले पनि त के राम्रो के नराम्रो छुट्याउँछन् नि त।
तपाईँ आफै एक पीडित पनि हुनुहुन्थ्यो अघि हामी फेरि पनि।
भोलि अरूलाई पर्ला, अरूलाई पर्ला, अरूलाई पर्ला, मलाई पर्ला अथवा जो कसैलाई पर्ला, तपाईँलाई पर्ला, बोल्न त पर्यो नि त। गल्तीलाई गल्ती, राम्रोलाई राम्रो भन्न पर्यो नि त। त्यसरी सबैले नराम्रो भनिराखेको पनि छन्, दर्शकहरूले जताततै कमेन्ट पनि गरिराखेको छ। अनि अर्को कुरो, कोही बेला राम्रो कोही बेला नराम्रो कार्य देखाएपछि के हुन्छ? मुखमा राम राम बगलीमा छुरा भने जस्तो हुँदैन। यस्ता व्यक्तिले भोलि जे पनि गर्छन्, जसलाई जे पनि हुनसक्छ। त्यही भएर सजग हुन पर्यो, सजगता अपनाउनु पर्यो सबै जनताले भन्ने कुरा हो। भन्ने कुराहरू गर्नको लागि एउटा चेतना ज्ञान दिन त पर्यो नि त। त्यही भएर यो चाहिँ तपाईँको सबैजना मिडियामा आएर बोल्न त भ्याउँदैन नि त। हामी मिडियामा बोलिराखेको छौँ। यो आवाज भनेको प्रत्येक नेपालीहरूको आवाज हो के, आवाजविहीनहरूको आवाज अनि सबै नभ्याउने व्यक्तिहरूको पनि आवाज हो।
पक्कै पनि बाँसुरीजी, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अर्थात् अर्काको घरमा हुल हुज्जत जो गर्न गएकी थिइन् जेनिसा बोहरा, उहाँलाई नजिकबाट चिन्ने पनि हुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ?
अब गल्तीको प्रायश्चित गर्नुपर्छ। हुन त गल्ती अब माफी माग्छन् एकैछिनमा, एकचोटि गल्ती गर्ने अनि फेरि एकैछिनपछि एक दुई दिनपछि माफी माग्ने भयो भने किन गल्ती गर्नु? गल्ती गर्नुभन्दा अगाडि केही समय सोच्न त पर्यो नि भने आफूले के कार्य गर्दैछु यो राम्रो हो कि नराम्रो हो भनेर सोच्न पर्दैन। मैले पनि कति मिडियामा आएर बोलेको छु, कसको विरोध गरेको छु, कसलाई नराम्रो यस्तो चाहिँ हुनुपर्छ राम्रो भन्ने कुराहरू म यहाँ सोचेर बोलेको छु नि त। यति बोल्दा म कानुनबाट तल पर्दिनँ। तपाईँको जे जे परे पनि मुद्दा मामिला जे जे जस्तो परे पनि मैले बोलेको ठिक छ, दर्शकहरूले केही समय नबुझेको होलान्, पछि बुझ्छन् भनेर मैले बोलेको छु। कसैलाई हातपात गर्न गएको छैन, कसैलाई कुट्नुपर्छ, कसैलाई मार्नुपर्छ, कसैलाई ठग्नुपर्छ भनेर पनि बोलेको छैन। केही समय सोच्यो कि हुन त मान्छेको मती तपाईँको दिनमा 10-12 सेकेन्ड भ्रष्ट हुन्छ अरे, यो बिग्रिन्छ अरे भन्ने कुराहरू सुन्छौँ अहिले होइन। त्यही बिग्रिएको बेला यस्तो कार्य गरेको हो कि केही समयमै माफी माग्ने अथवा मैले गल्ती गरेको छु भन्ने प्रायश्चित गर्छन् भने किन गल्ती गर्नु? तपाईँको केही सोच्न पर्यो। र यो कानुनी राज्यमा कानुनको पालना सबै व्यक्तिले गर्नै पर्छ। र यो प्रहरी प्रशासनको पनि अलिकति कमजोरी देखिराखेको छ। तपाईँको रोग लाग्नुभन्दा रोग नलाग्नु नै ठिक हुन्छ, अपराधी बनाउनुभन्दा अपराधी नहुनु चाहिँ ठिक हुन्छ, नबनाउनु चाहिँ ठिक हुन्छ होइन। त्यही भएर अलिकति प्रहरी प्रशासनले तपाईँको सबै व्यक्तिलाई गलत कार्य गर्नबाट थुर्र बनाउन चाहिँ अलिक बढी ध्यान दियोस् भन्ने कुरा गर्न चाहन्छु।
पक्कै पनि तपाईँको अन्तिम शब्द मैले साँच्चै रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम भन्ने तपाईँको एउटा आशय थियो।
हो,
आफ्नो विचार र संवादको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
कोही पनि अपराधी नबनौँ भन्ने कुरा हो।
Thank you.
हस्, धन्यवाद तपाईँलाई पनि।